आज हामी तपाईको माझमा महत्त्वपूर्ण विषयवस्तु राखिरहेका छौँ। श्रावण महिनामा तपाईहरू सोमबारको व्रत बसिरहनु भएको छ। तपाई भगवान शिव शंकरलाई मानिरहनु भएको छ। तपाई धार्मिक व्यक्तित्व हुनुहुन्छ। अब श्रावण महिनामा तपाईले शिवलाई बेलपत्र कसरी चढाउने, भगवान शंकरलाई तपाईले बेलपत्र कसरी चढाउने, बेलपत्र कसरी टिप्ने, कति संख्यामा बेलपत्रहरू चढाउने, भगवान शिवलाई कुन तरिकाले हामीले बेलपत्र चढाउँदा सफलता प्राप्त गर्न सकिन्छ। त्यसकारण आज हामी भगवान शिवलाई बेलपत्र चढाउनेको महत्त्वको बारेमा तपाईलाई जानकारी दिन्छौँ। बेलपत्र कसरी टिप्ने, कुन दिनमा टिप्ने, कुन दिनमा नटिप्ने, बेलपत्र कति संख्यामा चढाउनु पर्छ, यावत कुराहरू तपाईले यो भिडियोमा जानकारी लिन सक्नुहुन्छ। नमस्कार, म ज्योतिषी ठाकुर देवकोटा, क्यामेरामा रञ्जना देवकोटाको साथमा रहेको छु र तपाई दर्शक हाम्रो साथमा रहनु भएको छ। अब सुरु गरौँ। यहाँले भगवान शिव, शिवलिङ्गमा बेलपत्र कसरी चढाउने, भगवान शिवलाई कसरी यहाँले बेलपत्र चढाउने महत्त्वपूर्ण कुरा तपाईको माझमा राख्दैछु। बुदागत हिसाबले म तपाईको माझमा राख्छु। पहिलो कुरा, भगवान शिव शंकर महत्त्वपूर्ण देवता मध्येको देवताको रूपमा चाहिँ हामीले मान्ने गर्छौँ। हाम्रो धार्मिक हिसाबले देवताका पनि देवताको रूपमा शिवलाई मान्छौँ। त्यसकारण यो श्रावण महिनामा भगवान शिवलाई सबभन्दा बढी मनपर्ने भनेको के हो? बेल हो। बेलपत्र भगवान शिवलाई अति मनपर्छ। त्यसकारण बेलपत्रको महत्त्व अत्याधिक रहेको छ। त्यसैगरी भगवान शिवको लागि चाहिँ विशेष गरेर हामीले भगवान शिवलाई प्रिय मनपर्ने चिज बेलपत्र चढायौँ भने अवश्य हामीले सोमबारको व्रत बस्नुको फाइदा रहन्छ। भगवान खुसी बनाउन सक्यो भने हाम्रो पूजा व्रतको अर्थ रहन्छ। आज महत्त्वपूर्ण कुरा रहेको छ। तपाईँ हजारौँ फुलहरू चढाउनुहोस्, तर भगवान खुसी हजारौँ फुलमा होइन, तपाईँको बरु थोरै बेलपत्रमा पनि खुसी रहनुहुन्छ। तपाईँले 5वटा बेलपत्रको पत्ताहरू चढाउँदै गर्दाखेरि हजारौँ फुल चढाए बराबरको फल प्राप्त गर्न सक्नुहुन्छ। भगवान शिव थोरै बेलपत्रमा पनि खुसी रहनुहुन्छ, त्यो धेरै फुलमा खुसी रहनुहुन्न। त्यसकारण यहाँले बेलपत्रलाई कसरी चढाउने, खुसी कसरी पार्ने, यो कुराहरू तपाईँको माझमा रहेको छ। अब सुरु गरौँ बेलपत्रको पहिला विशेषताको बारेमा बोलौँ। बेलपत्रमा 3वटा पत्र रहन्छ। तपाईँले बुझ्नुपर्ने कुरा, भगवान शिवलाई बेलपत्र त चढाउनुहुन्छ, तर बेलपत्रमा कतिवटा पत्र भएको हामीले चढाउने 3वटा पत्र हुन्छ। अब यो 3वटा पत्रलाई बेलपत्रमा कसरी विभाजित गरिएको छ, 3वटा पत्र भएको कसरी किन चढाउने, कारण के छ भन्दा एउटा पत्र भनेको ब्रह्मा हो, अर्को पत्र भनेको विष्णु हो, अर्को भनेको महेश हो। ब्रह्मा, विष्णु, महेश्वर, यी 3वटा देवता साक्षात देवता, देवताको पनि देवता, ब्रह्मा भने पनि तपाई, विष्णु भने पनि तपाई, महेश्वर भने पनि तपाई, हे भगवान शिव, हे शंकर, मनले सोचेको पुर्याउनुहोस् ल, तपाईँले भन्ने यही होइन। त्यसकारण ब्रह्मा, विष्णु, महेश्वर, ल हेर्नुहोस् है, ब्रह्मा, विष्णु, महेश, यिनी 3वटा देवताको प्रतिनिधित्व बेलपत्रमा रहन्छ। साक्षात भगवान है, वनस्पतिहरूमा पनि भगवानको कृपा रहन्छ। त्यसकारण बेलपत्र भनेको साक्षात भगवान हो। त्यसकारण भगवान शंकर, भगवान शिवलाई मनपर्ने भनेको बेलपत्र है त। 3वटा पात भएको तपाईँले बेलपत्र चढाउनु पर्ने हुन्छ। महत्त्वपूर्ण कुरा म तपाईँको माझमा गरिरहेको छु, ध्यान दिएर तपाईँ सुन्नुहोस् है त। त्यसै गरी रहेको छ यो बेलपत्रको 3वटा पत्रमा अर्को भगवान कसको वास हुन्छ? सरस्वतीको वास हुन्छ, गौराको वास हुन्छ, त्यसै गरी लक्ष्मीको पनि वास हुन्छ। लक्ष्मी, गौरा, सरस्वती 3वटा देवीको पनि यसमा चाहिँ वास रहने भएको हुनाले बेलपत्रको महत्त्व रहेको छ। अर्को बेलपत्रको महत्त्व म तपाईँलाई जानकारी बनाऊँ। भगवान शिवको 3 नेत्रको रूपमा लिन सकिन्छ। तेस्रो आँखा, विशेष गरी 3वटा पात भगवानको आँखाको रूपमा चाहिँ, शिवको आँखाको रूपमा चाहिँ बेलपत्रलाई लिन सकिन्छ। त्यसकारण 3वटा आँखाको रूपमा पनि भगवान शिवको यो बेलपत्र महत्त्वपूर्ण रहेको छ है त। महत्त्वपूर्ण अरू गर्नुहोस्, अरू बिर्सिनुहोस्, तर बेलपत्र भगवान शिवलाई चढाउन नबिर्सिनुहोस्। 108 पुर्याउनु पर्छ भन्ने छैन, तपाईँले 108 पुर्याउन सक्नुहुन्न, 5 बिजोर सङ्ख्यामा चढाउनु पर्छ। यसको बारेमा म तपाईँलाई केही बेरपछि फेरि भन्छु है त। अब चढाउने विधिको बारेमा हामी कुरा गरौँ है त। बेलपत्र कसरी चढाउने, कुन दिन टिप्ने हामी कुराकानी गर्छौँ। सोमबार र चतुर्दशीको दिनमा यहाँले बेलपत्र टिप्नु हुँदैन। सोमबार शिवको बारको दिनमा बेलपत्र चढाउने हो, अघिल्लो दिन टिप्नु होला। बेलपत्र कहिले पनि बासी हुँदैन है। यहाँले बाहिर राख्नु होला, टिपेर बाहिर राख्नुहोस्, मन्दिरमा तुलसी मैरामा राखिदिनु होला है, पानीमा राखिदिनु होला, शुद्ध जलमा राखिदिनु होला। महत्त्वपूर्ण कुरा। त्यसकारण सोमबारको दिनमा र चतुर्दशीको दिनमा बेलपत्र नटिप्नु होला। विशेष परिस्थितिको समयमा कहिलेकाहीँ टिप्नु पर्यो भने पनि यहाँले चाहिँ बेलपत्र टिप्दाखेरि भन्ने मन्त्रहरू म तपाईलाई सिकाउँछु, त्यो अनुसार यहाँले टिप्न सक्नुहुन्छ। महत्त्वपूर्ण कुरा है त, यहाँले बिना मन्त्र बेलपत्र टिप्नु हुँदैन है। र यहाँले कहिलेकाहीँ सोमबार र चतुर्दशीको दिनमा पनि टिप्नु पर्यो भने यो मन्त्र पढ्नुहोस्, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय अथवा ओम शिवाय। यहाँले ओम शिवाय मन्त्र पढ्न सक्नुहुन्छ। ओम शिवाय मन्त्र पढेर यहाँले बेलपत्र टिप्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा तपाईको माझमा राखिरहेका छौँ है त। र बेलपत्र यहाँले टिपिसकेपछि बेलपत्रलाई धुनुहोला, सफा जलले शुद्धिकरण गर्नुपर्छ। धुलोहरू बसेको हुन्छ, किरा फटिङ्ग्राहरू हुनसक्छ, केही हुनसक्छ। यहाँले बेलपत्रलाई धुने काम गर्नुपर्छ। त्यसैगरी बेलपत्र यहाँले छान्नुहोस्, बेलपत्र धुनुहुन्छ यहाँले छान्नुहोस्। बेलपत्र कोही टुटेको हुनसक्छ, पत्ताहरू खण्डित भएको हुनसक्छ। यहाँले तीनवटा पत्ताहरू सक्लो भएको अवस्थामा रहनुपर्ने हुन्छ। महत्त्वपूर्ण कुरा गरिरहेको छु। त्यसकारण बेलपत्रलाई यहाँले के गर्नुहोस्, छान्नुहोस्, बेलपत्र छान्नुहोस्। खण्डित भएको बेलपत्र यहाँले बिल्कुल भगवान शिवलाई चढ्दैन है त। च्याथिएको बेलपत्रको पात चढ्दैन, तीनवटा पात भएको हुनु पर्यो। मैले अघि पनि भने ब्रह्मा विष्णु महेश यिनी तीनवटा प्रतिनिधित्व भएको हुनु पर्यो, अनि मात्र भगवान शिव खुसी रहनुहुन्छ है। तपाईले तीनवटा बेलपत्रहरू चढाउन सक्नुहुन्छ। महत्त्वपूर्ण कुरा गरिरहेको छु। पातहरू यहाँले चाहिँ पखाल्नुभयो बेलपत्रको, त्यसपछि यहाँले चाहिँ खण्डित भएका एकातिर हटाउनु भयो, खण्डित नभएका तीनवटा सग्लो पात भएका बेलपत्रहरू छुट्याउनु भयो। यहाँले केही थालीहरूमा राख्न सक्नुहुन्छ, केही महत्त्वपूर्ण राम्रो सफा चिजहरूमा राख्न सक्नुहुन्छ है त। त्यसपछि यहाँले कति सङ्ख्यामा चढाउने बेलपत्र सक्नुहुन्छ, 108 सक्नुहुन्न, 5, 11, 21, 31, 51 बिजोर सङ्ख्यामा तपाईँले चढाउनुपर्छ है। बेलपत्र बिजोर सङ्ख्यामा चढाउनुहोस्, खुसी हुनुहुन्छ। भगवान शिवलाई बिजोर सङ्ख्यामा बेलपत्र चढाउनुपर्छ, राम्रो हुन्छ। 5, 11, 21, 31, 51, 108 यस्तो सङ्ख्यामा यहाँले चढाउन सक्नुहुन्छ। बिजोर सङ्ख्यामा चढाउनुहोस् बेलपत्र, अवश्य फल प्राप्त गर्न सक्नुहुन्छ है त। बेलपत्रलाई चाहिँ विशेष गरेर यहाँले चढाउनुभन्दा पहिले बेलपत्रको तीनवटा पातमा लेख्न सक्नुहुन्छ है। एउटा पातमा ओम लेख्नुहोस्, अर्को पातमा नमः लेख्नुहोस्, अर्कोमा शिवाय लेख्नुहोस्, ओम नमः शिवाय। यसरी तपाईँ लेखेर चढाइदिनु भयो भने झन् पुण्य प्राप्त गर्न सक्नुहुन्छ। आफ्नै हातले तीनवटा पात हुन्छन् बेलपत्रको, तीनवटा पातमा यहाँले चाहिँ टिका केशवरी रङले केहीले लेख्न सक्नुहुन्छ के। ओम नमः शिवाय, एउटा पत्तामा ओम लेख्नुहोस्, अर्कोमा नमः लेख्नुहोस् र अर्कोमा शिवाय लेख्नुहोस्। त यहाँले चाहिँ ओम नमः शिवाय लेखेर चढाउनु भयो भने झन् राम्रो। यदि लेख्ने फुर्सद भएन, ओम नमः शिवाय यो मन्त्र तपाईँले चाहिँ पढ्नुहोस्, चढाइदिनुहोस् बेलपत्र। अवश्य भगवान शिव, जय शिव शङ्कर भोले खुसी हुनुहुन्छ। तपाईँ सोमबारको व्रत बस्नुको महत्त्व र अर्थ बहुत राम्रो हुन्छ है त। तपाईँको लक्ष्य पुरा रहन्छ। तपाईँ सुख शान्ति समृद्धि सन्तान प्राप्तिको लागि, दीर्घायुको लागि, राम्रो श्रीमान प्राप्तिको लागि, सन्तान मात्र नभएर श्रीमानको दीर्घायु रहोस्, घरमा सुखी खुसी हुनको लागि तपाईँको उद्देश्य के छ, तपाईँको उद्देश्य पुरा रहन्छ। भगवान शिवको महिमा तपाईँले पुरा गर्नुहुन्छ अनि खुसी हुनुहुन्छ। खुसी भएपछि तपाईँले सोचेको प्राप्त गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण कुरा रहेको छ है त। अब रहेको कुरा बेलपत्र चढाउँदाखेरि यहाँले चाहिँ के के मन्त्रहरू पढ्न सक्नुहुन्छ म तपाईँलाई जानकारी दिन्छु। तपाईँले महामृत्युञ्जय मन्त्र जान्नुहुन्छ, त्यो पढ्न सक्नुहुन्छ, सजिलो छ। यदि त्यो सक्नुहुन्न यहाँले ओम नमः शिवाय, ओम नमः शिवाय मन्त्रहरू जाप गर्न सक्नुहुन्छ। ओम शङ्कराय, विशेष गरेर यहाँले चाहिँ शङ्कर भगवान शङ्कर भनेर पनि ओम नमः शङ्कराय यसरी पनि तपाईँले चाहिँ सम्झेर मनले बोलेर तपाईँ बेलपत्रहरू चढाउन सक्नुहुन्छ। ओम पशुपति नमः, यहाँले चाहिँ ओम पशुपति नमः, पशुपतिनाथको नाम लिएर पनि यहाँले चाहिँ चढाउन सक्नुहुन्छ। साक्षात् भगवान शिवको नाम ओम पशुपति नमः यसरी पनि चढाउन सक्नुहुन्छ। त्यसै गरी ओम दिगम्बराय नमः, तपाईँले भगवान शिवलाई बेलपत्र चढाउँदा ओम दिगम्बराय नमः, महत्त्वपूर्ण यी मन्त्रहरू रहेका छन्, थुप्रै मन्त्रहरू रहेका छन्। तपाईँले जे जान्नुहुन्छ ओम नमः शिवाय, यी मन्त्रहरू, गायत्री मन्त्रहरू, यहाँले चाहिँ यसरी यी मन्त्रहरू पक्कै पनि उच्चारण गर्नुहोला अनि बेलपत्रहरू चढाउनुहोस्, भगवान शिवको उपासना गर्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो श्रावण महिना अत्याधिक महत्त्वपूर्ण महिना रहेको छ है। देवताका पनि देवता भगवान शिवको महिना रहेको छ। यो भगवान शिवको लागि तपाईँ हामी श्रावण महिनामा सोमबारको व्रतहरू बसेर पक्कै पनि यहाँले भगवान शिवको शरणमा पर्नुभयो भने सोचेको सफलता प्राप्त गर्न सक्नुहुन्छ। भगवान शिवलाई जसले पनि पूजा गर्न सक्नुहुन्छ, यो महिलाले मात्रै गर्ने भन्ने होइन, पुरुष पनि सोमबारको व्रत बस्न सक्नुहुन्छ, भगवान शिवको पूजा गर्न सक्नुहुन्छ। जुनसुकै जाति धर्म वर्ग लिङ्ग कुनै पनि विभेद छैन, भगवानले सबैलाई एउटै दृष्टिकोणले हेर्नुहुन्छ।
देवताका पनि देवताको रूपमा रहनुभएका शिवको हामीले महिमा, भगवानको बारेमा हामीले श्रावण महिनामा सुन्यौँ भने राम्रो हुन्छ। श्रावण महिना भनेको सुन्ने हो, त्यसकारण श्रावण महिनामा हामीले देवताको बारेमा सुन्यौँ भने पनि धेरै राम्रो हुन्छ। आदरणीय दर्शकहरू, आजको जानकारी कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो होला। नराम्रो लाग्यो पनि यहाँले कमेन्ट गर्न सक्नुहुन्छ, राम्रो लागे पनि यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। लाइक सेयर पनि गरिदिनु होला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा छ, संसारको आफू रहेको ठाउँबाट फुर्सदको समयमा हामीलाई फोन गर्नुहोला। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्नुहोला। आजलाई भने यतिन्जेलसम्म हाम्रो च्यानल हेरेर साथ दिने तपाई दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन सुन्दर बितोस्। नमस्ते, जय होस्।